आज चाहिँ हामी मिक्लाजुङमा रहेको लेक डाँडाको लागि यात्रा गर्दैछौँ र एकदमै बिल्कुलै नयाँ ठाउँ रहेकोले हामीलाई पनि मनमा एउटा उत्सुकता जागेको छ कि कस्तो छ भनेर, त्यसैको लागि यात्रा सुरु गर्दैछौँ। आज चाहिँ हामी मोरङको मङ्गलबारीबाट यात्रा सुरु गर्दैछौँ र हामी अहिले किसान चोक लगभग लगभग आइपुगिसकेका छौँ। किसान चोकबाट हामी उत्तरतर्फ लाग्नेछौँ, माथितिर को बाटो लाग्नेछौँ। उत्तरतर्फ तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यो बाटो भएर चाहिँ हामी आज लेक डाँडा जाँदैछौँ र हाम्रो लागि यो एकदमै बिल्कुल नयाँ ठाउँ हो। र यो बाटो चाहिँ रमिते, उल्टो घर, the ten town जाने बाटो पर्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै सिधा पनि रहेको छ। र योभन्दा अगाडि पनि चाहिँ हामी the ten town गइसकेको हुनाले यही बाटोलाई चाहिँ पछ्याउँदै अहिले बाटो पनि लगभग लगभग पिच आधा आधी जस्तो बनिसकेको छ भने बाटो पनि क्लियर नै छ। हामीहरू सुन्दर परिदृश्यहरूलाई हेर्दै लगभग लगभग हामी अहिले टाँडी बजार आइपुगिसकेका छौँ र टाँडी बजारबाट पनि हामी अगाडि बढ्दैछौँ। र अहिले चाहिँ हामीलाई जब मोरङमा थियौँ एकदमै धेरै गर्मी थियो, 34-35 डिग्री नै गर्मीको छ। र अब अहिले हामी चाहिँ टाँडी लगभग लगभग कटिसकेपछि हल्का अलिकति चिसो भए जस्तो हल्का फेरि तपाईँले साइडमा देख्न सक्नुहुन्छ, एउटा चाहिँ उल्टो घर जाने बोर्ड रहेको छ, त्यो बाटो चाहिँ तपाईँहरू उल्टो घर पनि जान सक्नुहुन्छ। र हामी अहिले उल्टो घर जाने बाटोलाई पनि छोडेर अगाडि बढ्ने क्रममा छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै सुन्दर चाहिँ दृश्यहरूलाई कैद गर्दै हामी अगाडि बढिरहेको अवस्था छ। सुन्दर दृश्यहरूलाई सँगाल्दै हामी अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ, हामी रमितेको एउटा भ्यू पोइन्टमा लगभग लगभग आइपुगिसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँबाट यसलाई चाहिँ रमिते भ्यू पोइन्ट पनि भनिन्छ भन्न चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। कति सुन्दर डिजाइनले बनाइएको यो घर। बिहानको समय थियो, त्यसै कारणले हामी चाहिँ एकैछिन बसेर हल्का खाजा खाएर यहाँबाट अघि बढ्ने निदो गऱ्यौँ र यहाँ होटलमा खाजा खानको लागि एकछिन वेट गरेर हामी खाजा खाएर चाहिँ यहाँबाट लेक डाँडाको लागि चाहिँ रवाना हुनेछौँ।
हामी अहिले लगभग लगभग रमितेबाट भ्यू पोइन्ट एउटा पोइन्टबाट अगाडि बढ्ने क्रममा तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ यहाँ दुईवटा बाटोहरू रहेको छन्। एकातिरबाट चाहिँ the tent town माथि डाँडामा तपाईँले देख्न भएको होला, the tent town जाने बाटो भनेको हामी तल्लोपट्टिबाट चाहिँ लाग्नेछौँ, जसबाट हामी चाहिँ अगाडि रहेको एउटा भ्यू पोइन्ट रहेको छ रमिते भ्यू पोइन्ट, त्यहाँ पुगेर त्यहाँबाट चाहिँ हामी लेक डाँडाको लागि प्रस्थान गर्नेछौँ। तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ। तपाईँ यो तल्लो बाटो छोडेर माथिल्लो बाटोबाट चाहिँ त्यो तपाईँले साइडमा देख्न सक्नुहुन्छ जुन कच्चा बाटो छ, त्यो बाटोबाट चाहिँ माथिपट्टि चाहिँ तपाईँ the tent town पुग्न सक्नुहुन्छ भने हामी चाहिँ अहिले यतापट्टिबाट लाग्यो। त्यहाँनिर बोर्ड पनि राखिएको छ। यो चाहिँ रमिते बजार रहेको छ। चाहिँ यहाँ पनि एउटा भ्यू पोइन्ट रहेको छ र हामी अहिले फर्किँदाखेरि चाहिँ यहाँ बसेर जानेछौँ। त्यसैको लागि हामी अहिले चाहिँ लेक डाँडाको लागि प्रस्थान गर्दैछौँ। त्यसै कारणले गर्दा हामी अगाडि बढ्दैछौँ र यो यहाँ चाहिँ अहिले हामी फर्केर बस्नेछौँ। मोरङको रमितेबाट बजारबाट हामी अहिले माथि लागिसकेका छौँ र लाग्ने क्रममा चाहिँ बाटो चाहिँ लगभग लगभग कच्चा बाटो नै रहेछ सबैजसो प्रायः जसो देख्दाखेरि चाहिँ है। तपाईँले देख्न सक्नुहुन्छ चाहिँ बादलले चाहिँ म आफैलाई छुन आइरहेको जस्तो फिल हुँदो रहेछ। यति आनन्दको फिल गराइरहेको छ कि अब त्यसको कुनै पनि अब यहाँ अहिले वर्णन त गरिरहन पनि नसकौँला होइन। बाटो चाहिँ अलिकति कच्चा रहेछ, त्यस कारणले गर्दा चाहिँ अलिकति अप्ठ्यारो चाहिँ फिल चाहिँ भएकै हो। तर जुन एउटा इच्छा छ, अभिलाषा छ होइन, कस्तो होला के होला भन्ने तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ। यति धेरै बादल चिसो, जब हामी त्यहाँबाट हिँड्दाखेरि यति गर्मीको उष्मा थियो बिहान बिहानै भने अहिले तपाईँहरूले यहाँ अहिले देख्न सक्नुहुन्छ कि पुस माघको जाडोमा पनि यतिको मौसम हुँदैन मोरङ झापातिर। यहाँनिर चाहिँ अहिले यो साउनको महिनामा यस्तो खालको छ र तपाईँहरूले देख्न अब हामीलाई अहिले एकदमै जाडो फिल भइरहेको छ। एकदमै यति चाहिँ एउटा भाइब, एउटा छुट्टै खालको एउटा आनन्दको महसुस हुने खालको रहेछ र तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हामी बाटो कतापट्टि हो भनेर सोध्न चाहिँ यहाँ एउटा बुवासँग सोध्यौँ र हामी यहाँबाट अलिकति फर्केर फेरि माथि लाग्नुपर्ने रहेछ। त्यसै कारणले हामी फेरि यो बाटोबाट फर्किएर अझै माथि लाग्दैछौँ। बाटोमा देखिएका तपाईँहरूले जुन अहिले भिडियोहरू देखिरहनु भएको छ, जुनले मलाई यति धेरै आकर्षित गर्यो कि त्यसको कुनै पनि अब शब्दले त म अहिले बयान गरिरहन पनि नसकौँला। र बाटो चाहिँ एकदमै धेरै कस्तो एउटा अनकन्टार जस्तो खालको फिल चाहिँ हुँदो रहेछ होइन। र यहाँ घुम्न आउँदा चाहिँ दुई चारजना पाँच छजना साथीहरूको चाहिँ इभेन्ट गएर आउनुभयो भने चाहिँ धेरै रमाइलो हुने रहेछ होइन। र हामी चाहिँ दुईजना मात्रै थियौँ र एकदमै के अब हामी कहाँ पस्यौँ के पस्यौँ भनेको जस्तो के बाटो पनि मलाई चाहिँ बाटो तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले यहाँनिर यस्तो अनकन्टारहरूको फिल हुन्छ कि त्यहाँनिर भित्र मोटरसाइकलको चक्काहरूको डोप पनि खोज्नलाई गाह्रो छ। यहाँनिर एउटा झर्ना रहेछ, अहिले हामी फर्किँदाखेरि पस्नेछौँ। र त्यो हुस्सुले कुनै कुनै बेलामा त बाटो पनि केही देखिरहेको अवस्था थिएन। त्यहीतिर दुईतिर चार कोसे झाडी जस्तो जङ्गल र बिचमा त्यो बाटो, त्यो गोरेटो मात्रै बाटो भन्दा पनि एउटा गोरेटो जस्तो गाडीहरू हल्का हिँड्ने खालको बाटो बनाइएको रहेछ। हुन त अब बाटोहरू त बन्ने क्रम रहेछ होइन, तर यहाँ बन्दै रहेछ। र चाहिँ मैले अरू कसैलाई पनि यहाँ घुम्न आउनुहुँदा चाहिँ चार पाँचजना पाँच छजनाको ग्रुप लिएर साथीहरू भएर आउन चाहिँ सुझाव गर्छु हालको लागि। भोलिको लागि त अब अलिकति बाटोहरू बनिसकेपछि त्यो एउटा तपाईँहरू देख्न सक्नुहुन्छ ठाउँ त यति सुन्दर छ नि, त्यसको त अब के कुरा गर्ने होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मेरो अगाडि अहिले बादल यति धेरै लागिरहेको छ, हुस्सु आइरहेको छ होइन, यति धेरै चिसो फिल भइरहेको छ, अब त्यसको त के कुरा गर्नु। बाटोमा तपाईँहरूले कुनै घरहरू भेट्नुहुन्न त्यति धेरै। र मैले यहाँ चाहिँ धेरै बेरको 5-7 किलोमिटरको यात्रापछि यहाँ एउटा चाहिँ लेक डाँडा एग्रो रिसोर्ट भन्ने चाहिँ अगाडि देखेँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो देखेपछि मेरो मनमा पनि एउटा छुट्टै आँट आयो, नत्र म आफैलाई पनि एक किसिमले भित्रभित्रै म कहाँ पुगेँ होला जस्तो फिल भइरहेको थियो। दुईतिर जङ्गलको झाडी छ, दुईवटा गोरेटो छ हिँड्ने बाटो होइन। यसलाई देखेर म योभन्दा पनि अझै अगाडि बढ्दैछु। यो चाहिँ अब अहिले चाहिँ खुलिरहेको रिसोर्ट रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ बाटो यस्तो किसिमको छ कि आनन्द त अब कति दिन्छ यो यात्राले भन्ने कुरो त त्यो कुनै पनि हुने छैन। तर पनि हामी चाहिँ अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ हामी बादलसँगै छौँ, बादलमै रमाइरहेका छौँ। यति चाहिँ त्यो एक किसिमको भाइब फिल हुन्छ होइन। र अहिले हामीले त्यो रिसोर्ट कटिसकेपछि चाहिँ एउटा सानो घर भेट्यौँ यहाँनिर चाहिँ। यसलाई पनि कटेर हामी अझै अगाडि बढ्दैछौँ र हामी मेन लेक डाँडा बिन्दुमै पुग्ने कोसिस गरिरहेका छौँ। र अब त्यो रिसोर्टलाई देखेपछि मनमा एउटा छुट्टै किसिमको आँट आयो भन्नुपर्छ। र अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ जुन बादलहरू हिँडिरहेका छन् त्यो बादल सँगसँगै छौँ हामी। यति खुसी मिलिरहेको छ कि अब त्यसलाई के भन्नु। र अगाडि पनि एउटा रिसोर्ट बन्दै गरेको देख्यौँ हामीले यहाँ अगाडि। तपाईँहरूले लगभग लगभग यो लेक डाँडाको मेन पोइन्ट नै हो यो। यहाँनिर पनि एउटा रिसोर्ट बन्दै गरेको रहेछ। चाहिँ अब हामी अगाडि बढ्दैछौँ। बाटोहरू केही पनि छैन, एकदमै एकजना मान्छे हिँड्ने बाटोहरू मात्रै तपाईँले देख्न सक्नुहुन्छ। र लेक डाँडाको मेन भ्यू पोइन्टमा यता एकापट्टि चाहिँ अहिले प्लटिङ जस्तो हल्का गरेर, प्लटिङ त होइन, त्यहाँ होटलहरू बनाउनका रिसोर्टहरू बनाउनको लागि भनेर नै गर्ने। यो चाहिँ तपाईँको जुन अहिले तपाईँहरूले यो अहिले जुन ठाउँ यो पानी ट्याङ्की छ, यो ठाउँ नै चाहिँ लेक डाँडाको चाहिँ भ्यू पोइन्ट रहेको छ। देख्न सक्नुहुन्छ तपाईँले यहाँबाट देख्नु, तपाईँ बादल सँगसँगै हुनुहुन्छ कि यहाँ पुगिसकेपछि एउटा छुट्टै आनन्द मिल्छ होइन। साथीहरू लिएर साथीहरू एकदम घुम्न घुम्न जाँदा हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो डाँडामा हामी छौँ अहिले, यो लेक डाँडाको मेन पोइन्टमा तपाईँले देख्नु यो बादलहरू तपाईँसँगै हुनेछन्, यो एउटा छुट्टै आनन्द दिनेछ। र क्षणभरमै तपाईँको एकछिनमा बादल खुले जस्तो हुने, एकछिनमा चाहिँ बादल आउने होइन। एउटा यहाँको त एक एकछिनमा मौसम चेन्ज हुँदो रहेछ कि, र एकदमै चिसो पनि छ। र हामी अब फेरि लेक डाँडा पुगेर अब हामी फेरि फर्कँदैछौँ र फर्कने क्रममा छौँ। र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको क्लाइमेट। अब।
मौसमको सुन्दरताको त अब के कुरा गर्ने, अब यहाँ पुग्दाखेरि म कहाँ अर्कै संसारमा छु भन्ने खालको एउटा फिल गराउँछ। र फेरि पनि अर्कोपल्ट हामी अब वान स्टे यहीँ बस्ने तरिकाले भोलिको दिन अलिकति प्रोग्राम म्यानेज गरेर फेरि पनि आउनेछु भन्ने सोच गर्दै र अब चाहिँ आज चाहिँ म फर्किने क्रममा छु। तपाईँहरूले देख्न सक्नुहुन्छ मौसम कस्तो छ कि अनबिलिभेबल के, पुरै म कुन संसारमा छु भने जस्तो कि बाटो तपाईँहरूले देख्न सक्नुहुन्छ। अब घरहरू पनि बिचहरूमा त्यति धेरै नभएको कारणले गर्दा चाहिँ साथीहरूसँगै आउनुभयो भने चाहिँ यात्राको क्रममा अलिकति सहजता पनि हुने गर्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ घना जङ्गलहरू छन्, बिचमा त्यति एउटा बाटो छ र बर्खायामको बेला त अझै गाह्रो नै हुने गर्छ, बाटो अलिकति बिग्रिएको अवस्थामा पनि रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ। अब मौसमको त्यो च्यालेन्ज त अब एउटा के भन्नु कि अब अनबिलिभेबल के, पुरै सोच्न पनि नसकिने। तपाईँहरूले देख्न सक्नुहुन्छ हुस्सुले अहिले भर्खर यति धेरै ढाकेको छ होइन, तपाईँले 2 मिनटपछि हेर्दाखेरि तपाईँले त्यो बादललाई सरर उडेको देख्नुहुन्छ। ल हेर्नुहोस् अहिले भर्खरै कस्तो क्लियर देख्न छ, अब 2 मिनट पनि भएको छैन, हेर्नुहोस् है त्यो बादल उडिरहेको छ, आइरहेको छ, तपाईँलाई छोएर स्पर्श गरेर त्यो बादलहरू गइरहेको हुन्छ होइन। अब यो चाहिँ लेक डाँडा एग्रो के अरे रिसोर्ट हो। तपाईँहरू चाहिँ यहाँ आएर पनि रात बस्न मिल्ने खालको सबै सुविधाहरू रहेको छ यहाँ पनि। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ अहिले बादलहरू चाहिँ यसरी उडेर आइरहेको दृश्यहरू देख्न सक्नुहुन्छ। अब जुन के भन्ने त्यो हेर्नलाई मान्छे कहाँ कहाँ धाउँछन्, तर हामी चाहिँ यहीँ मोरङबाट 30-35 किलोमिटरको यात्रामा यति सुन्दर ठाउँ पुग्न सक्छौँ कि जुन अब कल्पना पनि गर्न सकिँदैन। अब मनलाई अलिकति भारी बनाउँदै म आज फर्किँदैछु, किनकि बस्ने एउटा छुट्टै चाहना थियो। अब म चाहिँ है जाँदाखेरि छोडेर गएको चाहिँ झर्ना थियो र त्यहीँ रोकेर एकपल्ट चाहिँ अवलोकन गर्ने कोसिस गरेर तपाईँहरूले देख्न सक्नुहुन्छ यति सुन्दर, यति चिसो छ नि यो पानी चाहिँ के भन्नु, जुन पानी चाहिँ अलिकति खाँदा पनि एउटा भोक नै मेटिने खालको के, यति धेरै चिसो छ होइन। र माथि जाने मन त थियो होइन, अब हामी दुईजना मात्रै थियौँ, त्यस कारणले गर्दा अलिकति म अलिकति उ भयो। तपाईँहरूले यहाँभित्र देख्न सक्नुहुन्छ एकदमै अहिले यो मोबाइलको लाइटिङले गर्दा अलिअलि उज्यालो देखिएको छ, नत्र भने एकदमै डार्क टाइपको छ क्या। तपाईँहरूले हेर्न सक्नुहुन्छ चारैतिर हेर्दाखेरि केही देखिँदैन। तपाईँहरूले पुरै त्यो चाहिँ कुहिरो त्यो बादलभन्दा अरू केही देख्नुहुन्न क्या। अब त्यही कारणले गर्दा पनि चाहिँ हामी धेरै माथि जान चाहिँ सकेनौँ र यहीँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ माथिको भ्यूहरू होइन। के भन्नु, तपाईँलाई शब्दले कुनै कुराहरू भनेर उ गर्नै सक्दिनँ र तपाईँहरू पनि आएर चाहिँ यो एउटा स्वर्णिम आनन्दको मौका चाहिँ लिन नछुट्नुहोस् भन्ने मेरो एउटा सोच छ। र माथि रिसोर्टहरू पनि रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो अगाडिको जुन अहिले माहौल अति नै सुन्दर छ, जुन अनबिलिभेबल छ। हामी चाहिँ अब त्यही टेन्ट टाउनसम्म आउँछौँ, त्यहाँबाट यता आउने सोच चाहिँ हुँदैन प्रायः जसो। कतिपय त आउनुहुन्छ, यहाँसम्म आएर पनि घुमेर जानुहुन्छ भन्ने सुनेको छु मैले। र यहाँ आउनुभयो भने चाहिँ एउटा छुट्टै झनै बढी आनन्द चाहिँ महसुस हुनेछ। हामी लगभग फर्केर रमितेमै आइपुगेको छौँ। रमितेभन्दा अलिकति तलपट्टि भ्यू पोइन्ट, एउटा भ्यू पोइन्ट रहेको छ र हामी त्यहाँ एकछिन बसेर र त्यहाँबाट हामी आज टेन्ट टाउनसँगै रहेको एउटा बतासे डाँडा रहेको छ, त्यहाँको लागि पनि अवलोकन गर्न जानेछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यो पनि एउटा भ्यू पोइन्ट नै रहेको छ र हामी एकछिन यहाँ रेस्ट गरेर अनि त्यहाँबाट चाहिँ हामी अगाडि पनि यहाँ पनि एउटा भ्यू पोइन्ट छ, तपाईँले देख्न सक्नुहुन्छ। जुन सुन्दर दृश्यहरूलाई तपाईँ एक्लै बसेर पनि एकाध घन्टाको समय आनन्दसँग व्यतीत गर्न सक्ने सुन्दर शान्त यो रमितेको एरिया तपाईँले साइडबाट टेन्ट टाउन पनि देख्न सक्नुहुन्छ यहीँबाट होइन, जुन अति नै सुन्दर छ। मलाई चाहिँ होइन तपाईँको मोरङबाट धेरै टाढा पनि छैन, रमितेसम्म आउन त त्यही 20-22 किलोमिटर कतिको यात्रा छ। आएर एउटा छुट्टै हुन्छ नि, सधैँ एउटा भिडभाड उसबाट चाहिँ एउटा घुम्दा घुम्दा एउटा के भन्ने अब माइन्ड अलिकति फ्रेसको लागि पनि कहिलेकाहीँ चाहिँ आएर चाहिँ घुम्नको लागि एकदमै अनुरोध पनि गर्छु। र म यहाँबाट अलिकति अब अगाडि बढ्दैछु। मैले यहाँ रमिते डाँडा पनि रहेको भनेर बुझेको छु, जस तपाईँको टेन्ट टाउनको तल्लोपट्टि रहेको छ। मान्छेहरू चाहिँ प्रायः जसो यहीँ टेन्ट टाउनसम्म आउनुहुन्छ, रमितेसम्म आउनुहुन्छ, प्रायः जसो त्यहाँ पुगेको त्यति धेरै पाउँदिनँ। त्यसै कारणले आज चाहिँ म रमितेकोमा रहेको बतासे डाँडा तपाईँहरूले अहिले देख्न सक्नुहुन्छ। जुन बतासे डाँडा चाहिँ त्यो भने अति नै अब भ्यू उसको लागि चाहिँ एकदमै राम्रो देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी अहिले बतासे डाँडाको डाँडामा छौँ र त्यहाँबाट चाहिँ तपाईँहरूलाई म अहिले यो दृश्य देखाइरहेको छु। यहाँबाट पनि एउटा छुट्टै भ्यूको आनन्द लिन पनि सकिन्छ र साथीहरूसँग आएर ग्यादरिङ गरेर यहाँ कतिपयहरूले त यहाँ यसै आगो सागो बालेर बसेर रमाइलो पनि गर्नुभएको रहेछ होइन। त्यो तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुन्छ। जस्तो अहिले हामीले तपाईँ रमिते भ्यू पोइन्टबाट देखेका थियौँ, तपाईँको दमकहरू भयो होइन, लाबारी सबै एरिया चाहिँ तपाईँले यहाँबाट आनन्दसँग देख्न सक्नुहुन्छ। तपाईँहरू हेर्नुहोस्, तपाईँको आँखाको अगाडि छ जस्तो फिल हुन्छ क्या तपाईँलाई। त्यही भएर पनि मैले भनेको कि त्यहीँबाट 20-25 किलोमिटरको यात्रामा तपाईँ यहाँसम्म आउँदाखेरिको दृश्य हेर्दा, यहाँबाट हेर्दाखेरि म एउटा छुट्टै संसारमा छु भन्ने जस्तो एउटा छुट्टै एउटा फिल गराउने रहेछ। त्यो तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। र अब हामी बतासे डाँडाबाट फर्केर रमिते भ्यू पोइन्ट हुँदै चाहिँ अगाडि बढ्ने क्रममा छौँ। अहिले हामी लगभग लगभग रमितेको भ्यू पोइन्टहरूमा फेरि फर्केर आइपुगिसकेको अवस्था छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी एकछिन वेट गरेर रमितेकोबाट एकछिन भ्यूलाई हेरेर फेरि हामी त्यहाँबाट चाहिँ अब फर्कने क्रम गर्दैछौँ। र फर्कने क्रममा चाहिँ अलिकति पहिरो गएको र त्यहाँनिर तल चाहिँ एउटा खोला बगिरहेको देखेँ। त्यो देखेपछि एकछिन त्यहाँ जाने एउटा रहर जाग्यो र त्यहाँ एकछिन तल गएको त अब के भन्ने, त्यो एकदमै धेरै त्यो पानीको त्यो उसको आवाजले होइन, त्यहाँको एउटा वातावरणले चाहिँ एकदमै धेरै आकर्षित गरेर एकछिन त्यहीँ त्यो झरनाहरू जस्तो सानो सानो किसिमको चाहिँ खोला नालाहरू जस्तो बगिरहेको र साइडबाट पहिरोहरू आएर चाहिँ जान असजिलो थियो। तर पनि हामी एकछिन गएर तपाईँहरूले पनि देख्न सक्नुहुन्छ जुन पानीको एउटा सानो सानो त्यो झरनाहरू जस्तो अति नै सुन्दर देखिएको छ।
सुन्दर अब झरनाहरू जस्तो एउटा छुट्टै पानीको एउटा आवाजहरू तपाईँहरूले पनि सुन्न सक्नुहुन्छ। र आज यति भन्दै भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र आगामी दिनमा फेरि पनि नयाँ भिडियोहरू लिएर तपाईँहरूको सामु आउने नै छु भन्दै आजको लागि चाहिँ बिदा हुन्छु। र भिडियोलाई हेरेर लाइक कमेन्ट गर्नुहोला। केही कमी कमजोरीहरू भएदेखि कमेन्ट मार्फत जानकारी गराउनु हुन एकदमै धेरै अनुरोध गर्दै र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यो मेरो नयाँ नयाँ चाहिँ युट्युब च्यानल हो। तपाईँहरूको मायाले नै मलाई अगाडि बढ्नको लागि अझै उत्प्रेरित गर्ने गर्छ। र आगामी दिनमा छिट्टै अर्को नयाँ भिडियो लिएर अवश्य नै आउने नै छु। धन्यवाद।